नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस प्राइम संवाद कार्यक्रममा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको विषयमा चाहिँ कुराकानी अगाडि बढाउँदैछौँ। पछिल्लो समय यदि हामीले कुराकानी नै गर्ने हो भनेदेखि यो कोभिड-19, यो लामो समयको लकडाउनको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा पनि एउटा किसिमको चाहिँ नकारात्मक असर परिरहँदाखेरि अब यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने विषय चाहिँ आज हामीले उठाउँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अनेरासोभ्यूका विद्यार्थी नेता, अनेरासोभ्यूबाट विद्यार्थी नेता सुनिता बराल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो प्रश्न, विद्यार्थी नेता विद्यार्थीको लागि भनेर भनिन्छन् होइन जेनरली, तर खालि एउटा राजनैतिक छातामुनि अथवा भन्नुपर्दाखेरि राजनैतिक झन्डामुनि मात्रै यिनीहरू चाहिँ अटाए भन्ने किसिमको चाहिँ आक्षेप लाग्छ विद्यार्थी नेताहरूलाई, के भन्नुहुन्छ?
यस्तो हो, हामी आफै पनि विद्यार्थी हौँ र विद्यार्थी सङ्गठनसँग आबद्ध छौँ, फरक यति मात्रै हो। किनभने विद्यालयदेखि विश्वविद्यालयसम्म आउने सबै विद्यार्थीहरू सङ्गठनसँग नजोडिन पनि सक्छन्। सङ्गठनसँग जोडिँदै गर्दा हामी हाम्रो एउटा विचार, हरेक व्यक्तिका आफ्ना आइडियोलोजी त हुने भए, तर राजनीतिसँग प्रत्यक्ष जोडिन पुगेको मात्रै हो। तर मुख्यतः हामीले काम गर्न खोजेको क्षेत्र र हाम्रो उद्देश्य चाहिँ शैक्षिक संस्था र विद्यार्थी लक्षित गरेर शैक्षिक गतिविधिसँग जोडेर काम गर्ने कुरा नै हो। यो अब लगाउनका लागि विभिन्न समयमा हाम्रा सामाजिक परिवेश अनुसारका उब्जिएका मुद्दाहरूसँग जोडिएर काम गर्दै गर्दा राजनीतिक पार्टीसँग जोडिएर चाहिँ काम भएको जस्तो अनुभूति हुन सक्छ। तर एउटा पार्टीसँग जोडिने कुरा त एउटा व्यक्तिको नैसर्गिक अधिकारको कुरा भयो। हाम्रो सङ्गठन पनि कुनै एउटा पार्टीसँग जोडिएको कुरा स्वाभाविक सबैसँग त्यो जगजाहेर नै छ। तथापि अनेरास्ववियुका लागि चाहिँ मैले भन्नुपर्दा पार्टीसँग जोडिएको कुराले मात्रै यो प्रभावित हुँदैन, यो चाहिँ शैक्षिक संस्था र विद्यार्थीप्रति जवाफदेही बढी हुन्छ।
यो विद्यार्थीको लागि शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गति हुन त पछिल्लो समय यो कोभिड-19 पछाडिलाई मात्रै भनेर भन्दा पनि समग्र रूपमा चाहिँ विद्यार्थीसँग जोडिएको मुद्दामा चाहिँ कतिको बोल्यो त विद्यार्थी नेताहरू भन्ने पनि प्रश्न रहन्छ। कुनै एउटा चाहिँ आन्दोलन गर्नु पर्यो, जुलुस गर्नु पर्यो, त्यसमा चाहिँ पार्टीको झन्डा बोकेर अघि अघि सर्ने, त्यसपछि आएर विद्यार्थीका चाहिँ आधारभूत कुराहरू, त्यस्तै गरेर चाहिँ शिक्षा क्षेत्रको उन्नतिका कुराहरू, प्रगतिका कुराहरूमा चाहिँ विद्यार्थी नेताहरू खासै बोल्दैनन् भन्ने किसिमको चाहिँ आक्षेप पनि लाग्छ समग्र रूपमा विद्यार्थी नेताहरूलाई।
यस्तो हो, यो त अब आरोप त लगाउनका लागि सबै स्वतन्त्र, आफ्नो विचार राख्नका लागि हामी सबै स्वतन्त्र छौँ। तर अनेरास्ववियुको 55 वर्षभन्दा लामो इतिहासलाई हामीले रिभ्यू गर्ने हो भने पक्कै पनि हामी शिक्षा क्षेत्रभन्दा बाहिर छैनौँ र शिक्षा क्षेत्रको स्तर उन्नति र यहाँ आवश्यकता समयको माग अनुसारको परिमार्जन गर्ने कामभन्दा हामी बाहिर छैनौँ। यो चाहिँ अब हाम्रा क्रमबद्ध रूपमा उपलब्ध परिणामहरूले पनि यो देखाउँछ, हामीले मूल्याङ्कन समीक्षा गर्ने हो भने। र अब लगाइने आरोपहरूप्रति चाहिँ म के भन्न चाहन्छु भने हामीलाई अझ बढी गर्न बाँकी छ भन्ने कुरा प्रति हामीलाई झकझक्याउने काम त हुनै जरुरी छ।
यो गर्न बाँकी छ,
किनभने हामी त्यो लेभलसम्म पुगिसकेका छैनौँ कि पूर्णतः हामी सफल भयौँ या विद्यार्थी सङ्गठनको आवश्यकतै नरहने ठाउँमा हामी पुगेका छैनौँ। त्यो किनभने मैले कुन कुरा जोड्न खोजेको भने हाम्रा विद्यार्थी सङ्गठनको आवश्यकता चाहिँ त्यति बेला पुरा हुन्छ जति बेला शिक्षा र शिक्षा क्षेत्रभित्रका सबै हाम्रा आवश्यकताहरू आवश्यकताले पूर्णता पाउँछ। त्यसकारण अझ पनि शिक्षा क्षेत्रभित्रका कमी कमजोरीलाई सच्याउनु छ, यहाँभित्रका कमी कमजोरीलाई अझ बढी स्तर उन्नति गर्दै समय सापेक्षित बनाउनका लागि हामीले अझै काम गर्नु छ। त्यसकारणले अपेक्षाहरू बढी भएका कारणले हामीलाई झकझक्याउनका लागि लगाइएका आरोपहरू हुन् भन्ने लाग्छ मलाई।
यो कति कुराहरू भनेको चाहिँ सुनिताजी कस्तो पनि हुन्छ भने नि, समय सापेक्षित भनेर भनिरहँदाखेरि समयले आफै नै परिमार्जित गर्दै पनि लान्छ क्या।
हजुर
त्यो विगत र वर्तमानलाई नै हेर्ने हो भनेदेखि समयले नै त्यो समयको प्रभाव सँगैसँगै समयको धारा सँगसँगै त्यो आफै परिमार्जित पनि हुँदै आउँछ।
हजुर
तर ठ्याक्कै भन्नुपर्दाखेरि विद्यार्थी नेताहरूले चाहे जुनसुकै दल आबद्ध विद्यार्थी नेता नै किन नहोस्, उनीहरूले शिक्षा क्षेत्रको लागि चाहिँ के त्यस्तो योगदान गरे त भन्ने प्रश्न चाहिँ अहम रूपमा छ। तपाईँले भन्नुभयो नि होइन, हामीले चाहिँ विद्यार्थीको लागि त्यो परिमार्जन गर्नकै लागि पनि हामीले चाहिँ बोलिरहेका हुन्छौँ। विद्यार्थी नेताहरूको भूमिका अहम भइरहेको हुन्छ। अहिले नै हेर्ने हो भने पनि यो एनप्याप्सन प्याप्सन लगायतका चाहिँ जुन यो निजी विद्यालय सङ्गठनहरू छन् होइन, शिक्षा क्षेत्रमा देखिएका विकृति भनेर हामीले पटक पटक भन्छौँ, फी बढी लिए, त्यस्तै गरेर चाहिँ वर्षै पछि भर्ना, अब हुँदा हुँदा अहिले आएर यस्तो विषम परिस्थितिमा पनि उनीहरूको रवैया त त्यस्तै नै रह्यो। यो त फेरि अहिलेको मात्रै समस्या होइन कि विगतदेखिकै समस्या हो, यो त एउटा सामान्य समस्या हो जुन चाहिँ सल्भ गर्न सकेका छैनन् विद्यार्थी नेता बनाउँदाहरूले। आखिर यो किन चाहिँ गर्न सकिरहेका छैनन्? विद्यार्थीलाई चाहिने तत्काल आवश्यकतै पूर्ति गर्न सकिरहेको छैन भनेदेखि आशा के गर्ने, अपेक्षा के गर्ने भन्ने चाहिँ आम विद्यार्थीहरूको चाहिँ प्रश्न पनि रहेको छ के।
विद्यार्थीको मात्रै होइन, अभिभावकको पनि कुरा हो।
अभिभावक, विद्यार्थी
र हामी आफै पनि विद्यार्थी हुँदै अब चाहिँ यो समाजको एउटा नेतृत्व गर्नका लागि अथवा विद्यार्थीहरूको नेतृत्व गर्ने भनिरहेका छौँ। र म तपाईँलाई के स्मरण गराउन चाहेँ भने हाम्रो नेपालको संविधानमा शिक्षालाई चाहिँ मौलिक हक अन्तर्गत राखिएको छ।
हो।
अझ बढी भनौँ, विद्यालय तहको शिक्षा त 8 कक्षासम्मको शिक्षालाई अनिवार्य निःशुल्क भनिएको छ भने विद्यालय तहसम्मको कक्षा 12 सम्मको शिक्षालाई अनिवार्य शिक्षाको रूपमा भनिएको छ। तर संविधानमा लेखिसकिएको कुरा पनि हामीले कार्यान्वयन गर्नका लागि अझ पनि प्रभावकारी रूपमा हाम्रो वातावरण बनिसकेको छैन, त्यो तयारीमा नेपाल सरकार छैन। र हामीले गरेको काम तपाईँलाई म थोरै स्मरण गराउँ। अनेरास्ववियु विगत लामो समयदेखि शिक्षालाई निःशुल्क अनिवार्य गराऊ भन्दै आएको सङ्गठन हो र शिक्षा कसैको पनि जीवनको अथवा वर्गसँग सम्बन्धित भएर मात्रै शिक्षा प्राप्त गर्ने र शिक्षा प्राप्त नगर्ने कुरासँग जोडिनु हुँदैन भनेकै कारणले निरन्तर खबरदारी, जसमा राजनैतिक पार्टीका चाहिँ महत्त्वपूर्ण भूमिका त भयो होला, तर अनेरास्ववियुको मुद्दा पनि थियो यो। र पछिल्लो समयको चाहिँ यो शिक्षा क्षेत्रमा देखिएका अनेकौँ खाले निजी शैक्षिक निजी क्षेत्रहरू छन् जसले लगानी गरेर प्रतिफल चाहन्छन् र शिक्षालाई व्यावसायिक रूपमा पनि बनाइरहेको भन्ने आइरहेको छ र हामीले देखि पनि रहेका छौँ। र मैले के भन्न चाहन्छु भने प्याप्सन एन्ड प्याप्सनले शिक्षामा गरेको चाहिँ कन्ट्रिब्युसन सरकारका तर्फबाट उनीहरूलाई धन्यवाद दिनुपर्ने त सरकारको पाटो होला, किनभने आज फेरि हामीले सच्चाइ के पनि छ भने सामुदायिक विद्यालयहरू पर्याप्तता छैनन्, त्यस कारणले उनीहरूले गरेको चाहिँ सहयोग मान्नुपर्छ। तर त्यो सहयोग मान्दै गर्दा आज संविधानमा ग्यारेन्टी गरिसकेको अधिकारको कुराबाट कोही पनि बालबालिका वञ्चित हुनु हुँदैन भन्ने एउटा शर्त हो। र अर्को कुरा, शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले पनि समाजप्रति जवाफदेही नभइकन विशुद्ध व्यापारिक मात्रै भएर र आफ्ना सरोकारवाला पक्ष, अभिभावक र विद्यार्थी त शिक्षा क्षेत्रका मुख्य सरोकारवाला पक्षहरू हुन्, ती आफ्नो क्षेत्रको सरोकारवाला पक्षसँग जवाफदेही विहीन भएर गरिने रवैयालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा हो।
हो, यो कुरा चाहिँ अहिलेको कुरा त होइन, अहिले कोभिड-19 भएर मात्रै भएको कुरा होइन, हरेक वर्ष हरेक वर्ष उठ्छ यो कुरा होइन। तर उचित निर्क्यौल, उचित दिशा, उचित एउटा चाहिँ गोल भनौँ न, जुन गोल प्राप्तिको लागि चाहिँ बहस हुन्छ नि, त्यो गोल चाहिँ कहिले पनि प्राप्त भएन कि।
यस्तो हो, हामी मैले चाहिँ अब त्यो पूर्णतामा पुग्न केही बाँकी भएको होला होइन, तर केही परिवर्तन नै भएको छैन, केही पनि सुरुवात नै भएन, फेरि यस्तो चाहिँ होइन।
कहाँनिर समस्या रह्यो त? परिवर्तन के चाहिँ भयो त? ल भन्नुहोस् न, सुरुवात के चाहिँ भए?
विगत लामो समयदेखि उठिरहेको समस्या नै हो यो। म यो कुरामा सहमत छु, तर हरेक वर्ष उठ्दै गर्दा अब हामी सबै क्षेत्र जवाफदेही हुनुपर्छ।
हरेक वर्ष उठ्छ,
विगत 3-4 वर्ष यतादेखि चाहिँ हामीले शिक्षा मन्त्रालयले एउटा न्यूनतम मापदण्ड तोकेको छ, विद्यालयको स्तर निर्धारण गरेको छ, त्यो अनुसारका चाहिँ शुल्कहरू निर्धारण गर्ने काम गरेको छ, निरन्तर अनुगमन र खबरदारी गरिरहेको छ। तर यसको कार्यान्वयन गर्नका लागि हामी सबै तयार हुनुपर्छ। जब जवाफदेहिता र इमान्दारिता रहँदैन त्यसमा त बेइमानी नै हो। यस्ता व्यक्तिहरू कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुरा नै हो। जबसम्म हामी सबैले आफ्नो ठाउँबाट यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सक्दैनौँ,
कारबाहीको दायरामा ल्याउन सकिँदो रहेछ त?
ल्याउनुपर्छ। अब नसकिने भन्ने त फेरि हामी कानुनको शासन मान्ने पनि हौँ, यो चाहिँ हाम्रो चाहिँ देशको कानुन पनि छ होइन।
त्यही त यो चाहिँ हरेक वर्ष गराउने।
अब यसमा हजुर
अब अहिले पनि विद्यार्थीहरूले चाहिँ एनप्याप्सन प्याप्सन लगायतका चाहिँ जति पनि निजी विद्यालय भनौँ, सङ्घ सङ्गठनमा जानुभन्दा पनि निजी विद्यालयहरूले चाहिँ कार्यान्वयन गरेनन्, सरकारको नियम मानेन, भएन भएन भनेर भनिरहँदाखेरि त्यो एउटा क्षणिक मात्रै भइरहेको छ कि क्षणिक बहसहरू मात्रै भइरहेको छ।
हजुर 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 हजुर
यसलाई लङ टर्म कार्यान्वयनै गराएर छाड्नको लागि चाहिँ उचित ध्यान दिएको चाहिँ कमै पाइएको छ।
यसको स्थायी समाधान भनेको चाहिँ शिक्षालाई सरकारले आफ्नो स्वामित्वमा लिएर निःशुल्क र अनिवार्य शिक्षा जुन चाहिँ संविधानको कार्यान्वयन गर्नु नै हो। यसको स्थायी समाधान भनेको संविधानको अक्षरशः कार्यान्वयन गर भन्ने कुरा नै यसको स्थायी समाधान हो भन्ने लाग्छ मलाई।
तर फेरि सरकारले त ठ्याक्कै फेरि यो चाहिँ हरेक निजी विद्यालयहरूले चाहिँ सामुदायिक विद्यालयहरूलाई, एउटा निजी विद्यालयले एउटा सामुदायिक विद्यालयलाई चाहिँ हेर्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ। फेरि यो समानता चाहिँ फेरि कहाँनिर भयो?
यस्तो हो, त्यो चाहिँ निजी विद्यालयले आफ्नो लगानीमा गरिरहेको, उनीहरूले समाजमा पनि कन्ट्रिब्युसन गर भन्ने आशयले भनिएको भनेर अर्थमन्त्रीज्यूले भन्नुभयो। यसमा हाम्रो पनि आपत्ति हामीले जनाइसकेका छौँ, किनभने अब हामी राज्यले चाहिँ आफ्नो संविधानभन्दा टाढा रहेर भाग्न मिल्दैन, यस कुरामा हामी प्रष्ट छौँ र निरन्तर खबरदारीमै छौँ। र सँगसँगै निजी शैक्षिक संस्था, निजी शैक्षिक क्षेत्रका व्यक्तिहरूले गर्नुभएको पछिल्लो समयको चाहिँ यो कोभिड-19 या त्योभन्दा अगाडिदेखिको निरन्तर हुँदै आइरहेको जुन अभिभावकलाई पर्ने मर्का, विद्यार्थीलाई पर्ने मर्काको विषय छ, यो चाहिँ स्थायी समाधानका लागि सरकारको तर्फबाट संविधानको कार्यान्वयन हुनुपर्छ र सँगसँगै शिक्षा क्षेत्रमा लगानी गरेर सेवा गर्छु भनिरहेका व्यक्तिहरूले पनि समाजप्रति जवाफदेही हुनुपर्छ र राज्यप्रति जवाफदेही हुनुपर्छ।
अहिलेकै यो चाहिँ परिस्थितिलाई हेर्ने हो भने जस्तो किसिमको चाहिँ परिस्थिति सृजना गरिएको छ होइन, फी शुल्क मिनाहाका कुराहरूदेखि लिएर त्यस्तै गरेर चाहिँ भर्ना शुल्क नलिने भन्ने कुराहरू लिएर चाहिँ यो कुरालाई ठ्याक्कै बताउनु पर्दाखेरि हुनुपर्ने के थियो, कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ?
हजुर। यस्तो हो, अब अहिले चाहिँ शिक्षा क्षेत्रमा भइरहेका जुन समस्याहरू छन्, फेरि हामीले अहिले निजी शैक्षिक संस्थाहरूले फी तिर्न आऊ अथवा एक महिनाको फी चाहिँ मिनाहा गरे पनि अन्य महिनाहरूको फी चाहिँ तिमीहरूले तिर र शिक्षा आफ्नो शैक्षिक अवस्थालाई निरन्तरता दिनुपर्छ भन्ने जुन अपिल उनीहरूले गरिरहेका छन् र राज्यका तर्फबाट अहिले तुरुन्तै यो फी नलिऊ भनिरहेका छन्। हामी एज विद्यार्थी सङ्गठन पनि शैक्षिक संस्थाहरूलाई तपाईँहरूले अहिले फी चाहिँ नलिनुहोस्, किनभने अभिभावकहरू पनि मर्कामा छन् र विद्यार्थीले पनि शिक्षा पाइरहेका छैनन् भनेर भनिरहेका छौँ। त्यो हाम्रो पाटो भयो। तर मलाई के लाग्छ भने यसको स्थायी समाधानका लागि चाहिँ फेरि त्यही शैक्षिक क्षेत्रमा कार्यरत कर्मचारी होलान्, शिक्षकहरू होलान्, उहाँहरू ती पनि
हो, ती शिक्षक पनि त अभिभावक हुन् नि त, अर्को पाटोबाट हेर्ने भने उहाँहरू पनि अभिभावक हुन्,
ती पनि अभिभावक हुन् र ती पनि यो राज्यका नागरिक हुन्।
नागरिक हुन्।
उनीहरूको पनि फेरि रोजगार माथिको चाहिँ असहजता भएको छ। त्यसकारणले अर्थमन्त्रीज्यूले चाहिँ बजेट भाषणमा पनि भन्नुभएको थियो, रोजगारविहीन भएकाहरूलाई हामी सहुलियत दिने भनेर। यस्ता खालका कुराहरू डकुमेन्टमा मात्रै भएर भएन, सैद्धान्तिक रूपमा मात्रै भएर भएन। म निजी शैक्षिक संस्थाहरूलाई पनि के भन्न चाहन्छु भने सरकारले अपिल गरेको छ, तिमीहरू सरकारसँग सहजीकरण गरी माग, त्यसमा हामी पनि बरु साथमा छौँ। सहुलियत ऋण हुन सक्छ, केही निश्चित रकम चाहिँ विद्यालयको स्तर हेरेर, विद्यालयका कार्यक्रमहरू हेरेर, त्यहाँका विद्यार्थी सङ्ख्या हेरेर, कर्मचारी सङ्ख्या हेरेर अनुदान हुन सक्छ। राज्यले सबै कुराको व्यवस्थापन गर्नु पर्यो, सबै कुराको अभिभावक त राज्य हो। त्यसकारणले अहिले परेको समस्याको सम्पूर्ण अभिभावकलाई थोपर्ने होइन कि समस्या समाधानका लागि राज्यसँग सहयोग ल्याऊ र जवाफदेही बन्ने कुरामा सचेत हौ भन्ने कुरा नै हो अहिलेको चाहिँ समाधानका लागि।
त्यसको लागि चाहिँ अहम भूमिका भनेको चाहिँ सरकारले कस्तो किसिमको चाहिँ पोलिसी ड्राफ्ट गर्छ, खालि यसलाई चाहिँ डकुमेन्टमा मात्रै सीमित गरेर राख्नुभन्दा पनि कार्यान्वयनको पाटोलाई चाहिँ अझै
सरकार हजुर कार्यान्वयनको पक्षमा, किनभने डकुमेन्टेसनमा त हामीले प्रशस्त सम्भावनाहरू देख्यौँ। अर्थमन्त्रीज्यूले गर्नुभएको बजेट भाषण, त्यसका कार्यक्रमहरूमा पनि प्रशस्त सम्भावनाहरू देखेका छन्, तर कार्यान्वयन जाने कुरामा चाहिँ समस्या देखिएको छ।
यो त कस्तो पनि देखियो भने शिक्षा मन्त्रालय र त्यस्तै गरेर चाहिँ शिक्षा मन्त्रालय र त्यस्तै गरेर चाहिँ अर्थ मन्त्रालय बीच पनि एउटा किसिमको चाहिँ समन्वय नभएको जस्तो चाहिँ देखिन्छ कि।
हजुर।
अब शिक्षा मन्त्रीले एउटा किसिमले चाहिँ स्टेटमेन्टहरू दिने, फेरि यतातिर बजेटमा अर्को किसिमले चाहिँ त्यो कुराहरू आउने भन्दाखेरि चाहिँ यसले चाहिँ शिक्षा र अर्थ बीच पनि एउटा किसिमको चाहिँ द्वन्द्व जस्तो चाहिँ देखिरहेको अवस्था छ कि।
अब अन्तर मन्त्रालय सम्बन्धित सरकारका विषयहरूमा कोअर्डिनेसन हुने कुरामा त प्रभावकारी रूपमा राम्रो भयो भने प्रभावकारी परिणाम दिने हो। त्यसकारणले त्यसमा चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रभित्र प्रभावकारिता ल्याउनका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरू नै बढी चनाखो हुनुपर्ने देखिन्छ होइन। अब कहाँबाट ल्याकिङ भयो त्यो पछिल्लो एउटा अघि तपाईँले भन्नुभएको स्टेटमेन्ट जुन चाहिँ निजी शैक्षिक संस्थाले सरकारीलाई अथवा सामुदायिकलाई चाहिँ कन्ट्रिब्युसन गर्ने भन्ने कुरा त्यहाँ बिचमा उहाँहरूको कन्ट्राडिक्सन जस्तो देखियो, बाहिर नै आयो हामी सबैले थाहा पाउने गरी। तर यस्ता खालका कुरामा अर्थमन्त्री, सबै मन्त्रीज्यूहरू जवाफदेही र जिम्मेवार त हुनपर्छ नै, तर त्यो मुख्यतः शिक्षा मन्त्रीको कार्यक्षेत्रभित्र परेको कुरालाई अर्थमन्त्रीले हस्तक्षेप गर्न खोज्नु भएको हो भने पनि सच्याउनु पर्यो र शिक्षा मन्त्री आफ्नो कार्यक्षेत्रबाट चुक्नु भएको हो भने पनि उहाँले सच्याउनु पर्यो। यस्ता खालका कुरामा चाहिँ कमजोरी आयो भने यसको प्रत्यक्ष असर चाहिँ सरोकारवाला शिक्षा क्षेत्रका व्यक्तिहरूलाई पर्छ, त्यसमा जवाफदेही फेरि उहाँहरू नै हुनुपर्छ।
यो पछिल्लो यो केही महिनाको कारणले गर्दाखेरि, यो चाहिँ कोभिड-19 अथवा लकडाउन सुरु भएसँगै यो केही महिनाको कारणले गर्दाखेरि समग्र अर्थतन्त्रमा त एउटा प्रभाव पारेकै छ। त्योदेखि बाहेक आएर स्वास्थ्य क्षेत्र ध्वस्तै छ भनेर भनौँ, शिक्षा क्षेत्रमा त झन् लङ टर्मको हिसाबले चाहिँ यसले चाहिँ प्रब्लम क्रिएट गरेको छ। लङ टर्म यस अर्थमा कि यो समयसम्ममा भनेको त एउटा चाहिँ त्रैमास सकिसक्नुपर्ने बेला पनि हो होइन, परीक्षा सकिसक्नुपर्ने बेला पनि हो, सुरुवाती बेला पनि हो भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ विद्यार्थीहरूको भविष्यसँग नै गाँसिएको कुरा छ। अहिलेको बेलामा चाहिँ समग्र रूपमा शिक्षा क्षेत्रलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? गर्न सक्ने कुराहरू भनौँ न, गर्न सक्ने कुराहरू चाहिँ अहिले के छ?
हजुर।
विद्यार्थीको पढाइ एक ठाउँमा छ, अभिभावकले फिस तिर्ने कुराहरू छ होइन, विभिन्न कुरा चाहिँ अहिले यति बेला चाहिँ शिक्षा क्षेत्रमा चाहिँ देखिएको छ।
पक्कै पनि अहिले अब यो विश्वव्यापी रूपमा भएको यो समस्या हो, जसको समाधानका लागि हामी सबैले आफ्ना ठाउँबाट पहल, प्रयास, प्रयत्न गर्ने नै हो। सबैभन्दा बढी शिक्षा क्षेत्र योबाट प्रभावित भएको छ। आर्थिक क्षेत्र त अब समग्रतामा हुने भइगयो, शिक्षा क्षेत्र चाहिँ अझ बढी प्रभावित कसरी भएको देख्छु मैले भने यहाँ आर्थिक कुरा, शैक्षिक क्यालेन्डरलाई मेन्टेन गर्न नसकेको कुरा, यो एउटा पाटोको कुरा भयो। अर्को कुरा विद्यार्थीहरू जो आफैमा परिपक्व, मानसिक रूपमा परिपक्वता प्राप्त भइ नसकेको पनि हुन्छ, त्यस कारणले उनीहरूलाई पर्ने मनोवैज्ञानिक असरले अझ बढी भयानक अवस्था ल्याउँछ कि भन्ने कुरातर्फ पनि अझ बढी मलाई चाहिँ चिन्तित बनाएको छ। र यसको समग्रतामा अब हामीले गर्नुपर्ने, अब किनभने समस्या त आइसक्यो, यो समस्या हामी कसैका कारणले होइन र एउटा घटनाक्रमले यो समस्या तुरुन्तै समाधान हुने सम्भावना पनि देखिँदैन। त्यस कारणले समस्यालाई सामान्यीकरण गर्नका लागि हामी सबै आफ्नो ठाउँबाट समाजका अगुवाहरू, हाम्रा अभिभावकहरू, शिक्षकहरू, सबैभन्दा बढी त आजको विद्यालय तहको बच्चाहरूलाई हेर्ने हो भने त आफ्नो अभिभावकलाई भन्दा बढी टिचरलाई उसले चाहिँ भरोसा गरेको हुन्छ आफ्ना आफ्ना दैनिक जीवनमा बाँच्ने क्रममा पनि। त्यस कारणले शिक्षकहरूले, अभिभावकहरूले र समाजमा भएका आफूभन्दा अग्रजहरूले बालबालिकाहरूलाई सहजीकरण गर्ने र दैनिक जीवनको सिकाइसँग जोड्दै जाने, जुन कुरा पाठ्यपुस्तक मात्रै पनि नहुन सक्छ, पाठ्यपुस्तकको शिक्षालाई कसरी सहजीकरण गर्न सकिन्छ त्योतर्फ पनि अब विद्यालयहरूले ध्यान दिनुपर्छ र सो अध्ययनलाई कसरी सहजीकरण गर्न सकिन्छ। विभिन्न ठाउँमा मैले देखिरहेको थिएँ, यहाँ चाहिँ हेटौँडामा एउटा समुदायमा अथवा एउटा टोलमा एकजना शिक्षक पठाएर विद्यार्थीहरू जम्मा गरेर सहजीकरण गर्ने, पाठ्यपुस्तकहरू चाहिँ वितरण गर्ने काम पनि सुरु भइसकेको छ। अस्ति शिक्षा मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो देशभरि पाठ्यपुस्तकहरू हामीले पठाउन थालेका छौँ भनेर। पाठ्यपुस्तक उपलब्ध भएपछि त्योसँग विद्यार्थीलाई कसरी जोड्ने, सँगसँगै आज पाठ्यपुस्तकको ज्ञान मात्रै पर्याप्त हुँदै रहन्छ भन्ने कुरा हामीले विभिन्न घटना परिघटनाले पनि थाहा पाइसकेका छौँ। त्यस कारणले दैनिक जीवनसँग जोडिने गरेको व्यावहारिक ज्ञानमा पनि उनीहरूलाई अपडेट गर्ने हो कि अरू कुन कामसँग जोड्न सकिन्छ भनेर रचनात्मक काममा विद्यार्थीहरूलाई जोड्ने कुरा। र अब चाहिँ विद्यालय शिक्षाको यो पाटो भयो र विश्वविद्यालय तहको शिक्षामा चाहिँ हामीले अब समय चाहिँ हामीले कुरा गर्दा हाम्रा चाहिँ छलफलका विषयहरूमा ग्लोबलाइजेसनको कुरा गर्छौँ, तर हाम्रा पाठ्यपुस्तकहरू, हाम्रा चाहिँ एकाडेमिक क्यालेन्डरमा भएका विषयहरू चाहिँ एउटा विश्वविद्यालयको कक्षा कोठा बाहिर गएर काहीँ पनि केही गरेका छैनौँ। त्यस कारणले अनुसन्धानमूलक काममा अलि बढी विश्वविद्यालयका पाठ्यक्रमहरूलाई परिमार्जन गर्नुको अब विकल्प छैन, किनभने हामीले सिद्धान्त मात्रै अथवा अक्षर मात्रै पढेर भएन, अब त जीवन बुझ्ने, समाज बुझ्ने, हाम्रो आवश्यकता बुझ्ने शिक्षा हाम्रा लागि चाहिने रहेछ भन्ने कुरा पनि यो कोभिड-19 को अरू धेरै नकारात्मक असर हुँदाहुँदै पनि अब हामीले हाम्रो आवश्यकता अनुसार परिमार्जन गर्नका लागि चाहिँ अवसरको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई।
गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ। यो अवसरको कुरा गरिरहँदाखेरि नि पछिल्लो समय अब अलिकति मैले विद्यालय शिक्षामा नै थोरै केन्द्रित हुन चाहेँ, किनभनेदेखि एउटा भविष्य कोर्ने भनेको पनि त्यहीँबाट नै हो होइन, भविष्य कोरेर अगाडि बढ्ने भन्ने कुरा, जग बसाल्ने भनेको पनि त्यहीँबाट हो भन्दाखेरि पछिल्लो समय चाहिँ अब हाम्रो नेपालको सिनारियोलाई हेर्ने हो भनेदेखि अब अहिले चाहिँ टेलिभिजन, रेडियो, अनलाइन विभिन्न मेकानिजमहरू प्रयोग गरेर चाहिँ शिक्षालाई सुचारू गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्, गरी पनि रहेका छन् कतिले।
हजुर, जग बसाल्ने कुरा।
तर कस्तो देखिएको छ भने अब सबैजना त एउटै बास्केटमा अट्दैन, हाम्रो त त्यस्तै छ नि त हाम्रो धरातलीय यथार्थ त भन्नाले यसले चाहिँ थप समस्या पो सृजना गर्ने हो कि भन्ने किसिमको चाहिँ एउटा विश्लेषण पनि भइरहेको छ होइन।
हजुर हजुर हजुर।
अहिले यो जे भइरहेको छ त्यो ठिक तरिका ठिक ढङ्गबाट चाहिँ अगाडि बढिरहेको छ।
जे गर्न खोजिएको छ, गर्न खोजेका प्रयासलाई नै यो केही पनि भएको छैन भनेर त टिप्पणी नगरौँ, तर जे जति भइरहेको छ आवश्यकता अनुसार को पर्याप्तता भइरहेको छैन, यो कुरा चाहिँ सत्य हो। किनभने हाम्रो भौगोलिक अवस्था, हाम्रो सामाजिक अवस्था, हामीसँग भएको स्रोत साधनको उपलब्धता, यो सबै कुराको विद्यार्थी समूहको पहुँच
हुनुपर्ने के थियो अथवा के चाहिँ गर्न सकिन्थ्यो त?
अब के गर्न सकिन्थ्यो भन्ने लाग्छ भने मलाई अहिले अब शिक्षा मन्त्रालयबाट पनि विभिन्न ठाउँमा शिक्षा चाहिँ टेलिभिजनबाट, रेडियोबाट अब ओरिएन्टेसन जस्तो क्लासहरू सञ्चालन गर्ने भनेर जुन सुरुवात गरिएको छ पछिल्लो समय, यो आफैमा एउटा सकारात्मक कुरा त हो नै। अघि मैले भने पाठ्यपुस्तकहरू जिल्ला जिल्लासम्म पुर्याउने, विद्यालयसम्म पुर्याउने काम सुरु भएको छ, त्यो पनि एउटा सकारात्मक पक्ष हो। तर सबै ठाउँमा त आज हाम्रो समाजको यथार्थता के हो भने एउटा घरमा एउटा रेडियो पनि बजाउन नसक्ने पनि हाम्रा घरहरू छन्, हाम्रा परिवारहरू छन्, हाम्रो समाजको यथार्थता नै चाहिँ यही छ। त्यस कारणले यो पर्याप्ततालाई पहुँचमा पुर्याउनका लागि, यो शिक्षालाई पहुँचमा पुर्याउनका लागि हामीले यो 3-4 महिनामा अझ बढी हामी होमवर्क गर्न सक्थ्यौँ, अझ बढी हामी तयारी गर्न सक्थ्यौँ। हुन त यो कति लामो समय जान्छ भन्ने कुराको अनुमान पनि जो कसैले गर्न नसकेका कारणले पनि होला। तर अब पनि हामीले विद्यार्थीलाई सञ्चारसँग जोड्न सकेनौँ अथवा प्रविधिसँग जोड्न सकेनौँ भने अबको शिक्षा आजको लागि मात्रै होइन, भोलिसम्मका लागि, कोभिड-19ले ल्याएको जोखिमका लागि मात्रै होइन, भोलि अब विकास हुँदै गरेको विद्यार्थीको भविष्यका लागि र देशको आवश्यकताका लागि पनि अब प्रविधिको पहुँच चाहिँ सबै विद्यार्थीसँग पुग्ने गरेको तयारी चाहिँ सरकारका तर्फबाट गर्नुपर्छ।
आशा गरौँ अब चाहिँ यो यसलाई यसबाट पाठ सिक्दै हामी अगाडि बढ्छौँ भन्ने चाहिँ आशा अपेक्षा चाहिँ राखौँ होइन त।
हजुर, बढ्नै पर्छ, यसको त अब विकल्पै छैन, किनभने समयले पनि हामीलाई सिकाउन खोजेको छ, हामी आफै त्यो ठाउँमा पुग्नुपर्ने नै थियो। तर समयले हामीलाई यो जुन विपदको एउटा समय हामीले गुजार्यौँ, यो समय चाहिँ अवसरका रूपमा बदल्नुको अब विकल्पै छैन।
धेरै धेरै धन्यवाद, यहाँ चाहिँ हाम्रो स्टुडियोमा आइदिनु भयो। यसरी चाहिँ यो शिक्षा क्षेत्रसँग जोडिएको पछिल्लो मुद्दाहरूमा चाहिँ आफ्नो विश्लेषणहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि यस समय र अवसरका लागि।
हजुर हस्। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।